हेलो, गुड मर्निङ, नमस्ते, bom dia। आज चाहिँ हामी यसो तलतिर यसो वाइन साइन खानलाई होइन, वाइन नभनौँ, हल्का पिउनलाई बाजेकोमा उधारो सुधारो यसो चल्छ, त्यहाँ जाँदैछौँ। अब के गर्नु, अब यस्तै छ जिन्दगानी, पैसा सैसा अब त्यस्तै हो होइन। अब यहाँ चलिरहेको छ जिन्दगानी यसरी नै। के कसो दाजु, के खानु तपाईँ, रेड बुल कि?
टिका पुलो।
टिका पुलो भने के थाहा तपाईँलाई?
थाहा छैन त भनेको।
मान्छे।
के रहेछ टिका पुलो?
के थाहा तपाईँलाई? हेलो, बवाल छ, ग्रिन भ्याली छ होइन, पुरै पेरा। अस्ति अब यहाँ मान्छेले आज दाजुले टिपेर आयो पेरा चाहिँ। अब पेरा सेरा त्यस्तै हो। हामी चाहिँ
पेरा चाहिँ कसले बुझ्छ र पेरा भनेको?
पेरा भनेको चाहिँ त्यो हरियो नास्पाती भनौँ न, टाइप अफ हरियो नास्पाती, बबाल मिठो हुन्छ। अब म देखाइदिन्छु, देखाउँछु। म त अब वाइन साइन के खाइनँ होइन, रक्सी के खाइनँ, रेड बुल चल्छ। तल दाइ छ, दाइलाई पनि भेट्नु पऱ्यो भनेर यसो जान लाग्यो। गिरी हामी खास आज त्यो उत्यो डाँडामा जाने कुरा हो। अब मान्छेले धोका दिएपछि यस्तो हुन्छ। अब मान्छेले धोका दियो नि त, उता जाने भनेको 6 बजी उठेर हिँडिदियो काममा।
धोका दियो तिमीले।
साग त यो पनि मिठो हुन्छ दाजु। यो चाहिँ बेतको है, लुँडे, हामीले अस्ति खाएको लुँडे होइन। पोर्चुगल आएर पैसा कमाउने भन्ने चाहिँ सोचै यस्तै हो। यसो कार्ड सार्ड बनाएर फ्यामिली ल्याएर 1-1.5 लाख कमाइन्छ कि भन्ने सोच मात्रै हो। यहाँबाट ए पोर्चुगलमा आएर पैसा कमाउँछु, घर बनाउँछु भन्ने सपना चाहिँ खासै हामीले पनि देखाएको छैनौँ, कसैले पनि देखाएन होला पहिला पनि।
एउटाले कमाएन भने त सबैले कमाउँदैन नि, हामीले कमाइरहेको छ त।
एउटा हामी छजना छौँ दाजु, छजना। तपाईँले कति कमायो ल भन्नु?
म त महिनाको 2-3 लाख त कमाइरहेको छु।
केमा?
काम गरेर।
अब त्यो के अरे त्यो जापानिज कोरियन पैसा कमाएर भएन दाजु।
भएन, म त नेपाली कमाएको नि।
नेपाली कसरी कमाउँछ नेपाली?
अनि 2100, 2021 युरो कति हुन्छ?
तपाईँको तलब र मेरो तलब एउटै हो। मैले 800 थाप्छु, 820 थाप्छु, तपाईँले चाहिँ कि 3 लाख थाप्ने हो र?
मेरो त 2100।
हुने कुरा गर्नुहोस् प्लिज।
मेरो 2100 भाइले ढाँटेको है।
ओके। हावा कुरा गर्छ। यो घारीमा पुरै यो यहाँ खाल्डो छ। अहिलेको सिजनमा चाहिँ पुरै के अरे त्यो बँदेल।
कहाँ छ हौ?
बँदेल तल के बँदेल पुरै आउँछ। खाल्डो यहाँ खाल्डो उखान आउँछ कि यसरी पेरा झर्छ नि त। अब मजासँग। दाजुले अरे यस्तो तपाईँ यस्तो गीतहरू नगाउनु क्या, कपिराइट पऱ्यो भने मलाई यार, कपिराइट भयो भने भिडियो डिलिट गर्छ यार।
कस्तो गाउनुहुन्छ?
अलिक त्यो आफ्नै तरिकाले त्यो अलि त्यो कविता जस्तै भन्नु क्या, गीत गाएपछि त यार कपिराइट पर्छ नि, थाहा छ नि तपाईँलाई। अब के भन्नु हो, यहाँनिर चाहिँ एकदम धेरै आउँछ।
यो चाहिँ हाम्रो गाडी सिक्ने रोड हो।
गाडी सिक्ने, गाडी त किने खा, तर गाडी कहाँ छ?
यो बाटोहरू यहाँ बनाएको हामीले खनेर।
यो पेरा र यो पेरामा यो पेरा चाहिँ पेरा स्पेरा भनेको चाहिँ पर्ख पर्ख भन्ने, पेराइ पेराइ भनेको चाहिँ स्टप स्टप भनेको चाहिँ फोदस कराइलु भनेको चाहिँ फेरि त्यस्तो नगर, त्यस्तो गर्नुहुन्न भने फेरि। यो दाजुले बुझ्यो। फोदस कराइलु भनेको चाहिँ त्यस्तो नगर, त्यस्तो गर्नुहुन्न। पेरा यही हो।
कुना भनेको चाहिँ के हो?
कोना भनेको चाहिँ कुना, कुनामा।
पोर्चुगलमा त्यस्तै हो, पैसा सैसा कमाउनु चाहिँ त्यस्तै हो, रमाइलो छ जिन्दगानी। अब युरोप हो होइन, युरोपमा रमाइलो हुन्छ। घुम्न ठाउँहरू चाहिँ अब बवाल बवाल पाउँछ, सामानहरू सस्तो पर्छ, खानेकुराहरू सस्तो पर्छ, त्यति मात्रै। पैसा कमाउनु चाहिँ त्यति हो, बेसिक स्यालेरी त्यही त हो। यहाँ आउने मान्छेलाई थाहा छ, नेपालबाट नयाँ आउने मान्छेलाई पनि थाहा हुन्छ नि त, नयाँ नयाँ आउने मान्छेलाई। अब पहिला जस्तो भागेर आउँछु, भागेर आएर अब यहीँ बस्छु, पैसा कमाउँछु भन्ने होइन दाइ, त्यो चाहिँ अब खोला गयो अहिले, खुलितै भइहाल्यो। के छ दाजु होइन, खुलितै भइगयो।
कमाउनेले कमाइरहेको छ।
होइन, कमाउने भनेको कमाउने छोडिदिनु न। पहिला हामी जस्तो अब हामी जस्तो नहुनु, अब अरू अरू मान्छेहरू जस्तो भागेर आउने मान्छेहरूलाई त अलिक गाह्रो पर्छ नि त। अब यहाँ आएर अब कार्ड सार्ड बनाउँछु भागेर आएर कुनै पनि देशबाट भनेर हुन्छ नि त, तिनीहरूलाई चाहिँ अब खुलितै भइगयो नि त। अब
उसो खाने बेला भएछ।
पोहोर मैले लिएर गएको थिएँ दुईवटा, त्यो भान्जाहरूले राति जाँठा आएर सब खाइदिएछ मेरो पोहोर यसपालि होइन। राजेश हमालको खतरा फ्यान है, राजेश हमालको खतरा फ्यान, हर्क साम्पाङको खतरा फ्यान, तर हर्क साम्पाङ जस्तै छ मान्छे पनि।
I'm Mr. Ganga, not
Ganga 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 Bahadur Rai उतापट्टि छ यहाँ गणेश सोल्टी। यो ऊ किन्न पाइएन, त्यही हो अलिकति गाह्रो भइरहेको, पैसा पुग्दैन। पैसा पुग्ने भए त झ्याप्प पलाएर यसो घुम्ने सुम्ने किन्नुहुन्थ्यो, पैसा चाहिँ पाएन। अब यहाँ तलपट्टि मेरो दाइ छ, कुमार छ, त्यसलाई भेट्नु आज बिहान बिहान जगिङ गर्न गएको मान्छे पेरा टिप्नु गएछ, 20 रुपियाँ कमाएर आएको अरे। त्यो 20 त अब भ्याउनु परिहाल्यो आज।
नेपालको 2500।
2500 जहाँ 2500 के हुन्छ, 2800 हो, 2800 अब भ्याउनु पऱ्यो अहिले। कोक डमरदालाई कोकै होला, म त कोक केही खान्न।
3 घन्टामा 2500 कमाउनु भनेको ठुलो कुरा।
अँ 2800 हो, 2800 हुन्छ।
2800 हुन्छ?
20को 2800 हुन्छ नि, 28 3000 हुन्छ होला अहिले त। कति छ?
अहिले त 1.50।
1.50 3000 भइहाल्यो नि।
ऊ त्यही हाम्रो तिनीहरूको फेरा।
ए ऊ त्यहीँनिर टिप्यो?
अझै लगेको छैन।
ए यति यसैमा टिप्यो?
यो यतापट्टिको मात्रै सक्यो, यता अझै बाँकी छ।
ए
ए यति नजिक पो थिएछ यो।
यो अझै 3 दिन लाग्छ यताको साइड।
अनि किन नगरेको रहेछ?
खै बुढोको काम छ अरे, कता जाने अरे।
अनि हामी टिप्छौँ भन्दा भइहाल्यो नि टाइल्स।
कहाँ हुन्छ त नि,
टिपेर राखिदिनु त नि।
टिपेर राखेर हुन्छ दाजु, नहुने कुरा नगर्नु। कस्तो कालो भएको यार डमर दाजु, टल्की पुरै टल्की खाएको यार। धेरै पछि भ्लग बनायो फेरि मैले, त्यो पहिला पहिला भ्लग बनाउँथेँ होइन, अब त्यही हो,
अब यो यसरी टिपेर खाएको बनाउँ।
अब समय नै हुँदैन। अब दिनभरि 10 घन्टा काम हुन्छ, भ्लग स्लग बनाइन्थ्यो पहिला पहिला, अहिले त अब त्यस्तै भयो अहिले।
भ्लग मास्टर हो। पैसा चाहिँ कति आउँछ युट्युबबाट?
युट्युबबाट पैसा अब त्यही हो, पहिला पहिला चाहिँ 10-15 लाख निकाल्थेँ मनमा नै, आजभोलि चाहिँ सब्सक्राइबर मेरो च्यानललाई सब्सक्राइबर गर्ने मान्छेहरू टन्नै छन्। क्रिस्टियानो रोनाल्डोको फ्यान हो, फेरि खतरा फ्यान हो है।
सब्सक्राइब
हँ
28K पुग्यो क्या?
कसको? मेरो टुके
ए यसरी छ त नि।
धेरै पुगेछ 2K।
जमाना 5 वर्ष भयो युट्युब च्यानल खोलेको, जाँठो अहिलेसम्म अनि टुकेमा अड्केर बसिरह।
मेरो त
छोटो छोटो भिडियो हाल्छु बस त्यति हो। एरियामा बिहान दाजुले पेरा टिपेको टक्कै, यो पुरै पेरा हो होइन हौ, यो त हातमा लिने हो, टक्क झुन्डाउने। यो अजिलो हुन्छ भने यहाँनिर राख्ने कि यस्तोमा, यस्तोमा यसरी राख्ने कि यसलाई,
यसले कहाँ थाम्छ त्यस्तो हाँगा सानो सानो
यसलाई यस्तै ठक्क यसरी राख्ने, यसरी राख्ने, अनि ट्याक यसरी राख्ने होइन, अनि ट्याक्क टिप्ने क्या।
यस्तो सानो सानो हाँगाले कहाँ पुग्छ?
हँ यस्तो सानो सानो भने दाजु यार
अनि कहाँदेखि फाइदा भयो त यत्रो यस्तोहरू किन्दा?
के यो त जमानादेखिको हो, यो त 4-5 वर्ष अगाडिको होला नि। ल अझै बाँकी छ ल। बिहान अलिकति टिपेको, 3 घन्टा टिपेको,
बिग्रेछ, मरेछ।
पानीले नि पानी नपुगेरै होला सायद यो।
पानी नपुगेर।
पोहोर राम्रो थियो यहाँ त,
अँ पानी पोहोर त बवाल थियो त यता नि।
अहिले त सबै मरेछ।
पानी नपर्दा कस्तो सुक्खा लागेको थियो, रातो माटो तर
राम्रो फलेको ठाउँमा यस्तो फल्छ अरे।
बिरुवा त यस्तो नहुने।
नेपालमा जस्तै हुन्छ नि त, एकदम धेरै फल्छ नि त, यस्तो फल्छ, यस्तो दामी फल्यो होला।
पोहोर यतातिर यस्तो अब हुन्छ यो बुढोको नम्बर लिएर मासालाई आउनु पर्थ्यो।
अहिले नम्बर लिँदा भइहाल्यो, कहाँ भेटिन्छ त?
भेटिहाल्छ नि यार।
भेटिहाल्यो नि, यहाँ त उसको भयो।
हो र।
यो माछीले प्रितमहरूले सबै रास्ते
कस्तो बोल्यो यार,
अनि प्रितमले भनिरहेको छ।
ओ नटिपु न, बुढो छ त्यहाँ।
के गर्छ यो त, यस्तो दामी हुन्छ।
त्यो नथुनी कहाँ खाएको यार?
नेपाली हो नि यार।
के अरे त्यसको नाम है?
पेरा।
कुन भाषामा?
यो उस भाषामा हो,
स्पेनिस भाषा हो।
स्पेस पोर्चुगिज। मेन रोड पनि आइपुग्यो। आजकल गाडी साडी केही हिँडेन त यार।
के यस्तो सुन्छ?
के ढिलो भएर सुनसान।
4 बजिसक्यो।
केटाहरू आइसक्यो कि? फोन गर्नु त त्यसलाई, कुमारलाई, दाजु कुमारलाई।
म सुतिराखेको।
के के सुत्यो नि?
अब त भ्लग पनि यस्तो गर्दा
कहाँ भ्लग स्टप कहाँ 5-10 मिनटको त भ्लग हुनु पऱ्यो नि।
5-10 मिनट मात्रै भयो अहिलेसम्म घरदेखि यहाँ आउँदा।
मैले रोक्दै गरेको छु, थाहा नि तपाईँलाई। साउनीको उसको ए यहाँ ऊ बनाइदियो रहेछ नि त अनि, ए घर बनाइदियो रहेछ नि त अनि। कुमारलाई राख्नु होला है, कुमारलाई राख्नुलाई कुरा होइन। यो हो, यो अब राख्छ होला तिनीहरूलाई यार। नयाँ घर हाम्रो है, साउको घर,
सबैलाई सार्नु
रेस्टुरेन्ट त्यहाँ। अब रेस्टुरेन्टमा खाने कफी सफी खाइन्छ हामी चाहिँ कहिलेकाहीँ। यो कुतुर्निज बट्टे चाहिँ यो साउनीको है, यो हाम्रो साउनीको। हामी चाहिँ अब पाइको पसल आयौँ। पाइ छ कि छैन बरु, उता सुधा पनि चल्छ। के के खाने, कसो खाने होइन। ए पाइको पसल यो घरहरू त्यसो है त्यतातिर।
अर्थै भएन नि।
ओ सर, कता कोही छैन त्यहाँ त, आइज
छैन हौ मान्छे,
आइज मुला।
मान्छे छैन हौ पसलमा।
छैन भने आइज, छैन पस्यो साउनै छैन। छैन भने तेरो पार्टी खान आएको हामी आज झन्। अनि मुला त रनिङका मान्छे 20 रुपियाँ कमाएर आयो मुला। नि यसले चाहिँ बिहान रनिङ गयो भनेर 20 रुपियाँ कमाएर आयो केटा ल।
म त रनिङ यता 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 हिजो अस्ति उता रोस्टोस पछि गयो, आज यता त तिमीहरू डाँडापट्टि गएर तिमीहरू कोठा छिरेर यताबाट रनिङ गरेर आउँछु भनेको। पहाड साउहरू साउनी त्यही ठ्याक्क आएछ, मान्छे त आएर माथि ट्याक्कै त्यहीँबाट छिरेँ भने।
बिहान बिहान लग लाग्यो तँलाई होइन?
अनि उताबाट त गङ्गा दाइ नै आइरहेछ। माथि नि झ्याप्पी झ्याप्पी 35-30 रुपियाँ पाउँछ भने माथि 1 बजीसम्म टिप्नुपर्छ। भात नपानी भनेर टिपिरहेको त ए 12 बजीसम्म केटाहरू के छ त?
खै त्यो भएन।
छैन बुढा, त्यो पवन बुढाले भाइ यार जाऊ न, म यहाँ मासु चलाइरहेको छु, बियर ल्याइदिएँ मेरो नाममा भनेर आएन।
आयो।
छैन
छैन
हाल्नु न घन्टी त्यही उठ्दै के दुध लिएर गएको त अहिले।
छैन, भर्खर खाना खानु गयो होला कि बुढा? बाजे चाहिँ यहाँ पसलमा रहन्छ, 1 घन्टा 1.5 घन्टा कुर्यो, अब जानु घर जाँदैछु अब ल। के गर्नु, यसो रेडबुल सेडबुल खानुहुन्थ्यो कि भनेर हिँडेको, बाजे छैन। अब खासै भ्लग भनेर त्यस्तो भ्लग होइन, यसो माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।
मोनिटाइज भएको छैन, मोनिटाइज गरिदिनु होला। त्यही हो, रमाइलो छ ठाउँ, पोर्चुगल ठाउँ चाहिँ रमाइलो छ। पैसा सैसा कमाउने होइन, यसो काँडसाँडको लागि हो। यस्तै छ जिन्दगानी। धेरै पछि भ्लग बनाएको, भ्लग यसो कहिलेकाहीँ यसो रमाइलो होइन। यस्तो गर्मी हो, जाडोमा नै हल्का जाडो बनाएर लाग्न थालिसकेको छ अब चाहिँ। घाममा बस्यो भने गर्मी हुन्छ, छायामा बस्यो भने जाडो हुन्छ। ऊ तलबाट यहाँसम्म चाहिँ आइयो रुम। दुइटा यो छ रुख छ यहाँ, गर्मी महिनामा आनन्द हुन्छ। दाजुले एउटा फर्सी किनेर ल्यायो यहाँ, फर्सी खानुपर्छ। केराहारी राम्रो गऱ्यो साइडमा।
नेट मजाले टिप्नु।
हाम्रो टिप्दैन, हाम्रो मेरो नेट टिप्यो होला, मेरो नेट टिप्यो होला। जाउँ, मेरो काम गर्नु चाहिँ उता
पछि बाटोमा चाहिँ आउनु पऱ्यो।
ऊ त यो ऊबाट त्यहाँनिर ठ्याक्क त्यहाँबाट अलिकति पछाडि छ हाम्रो चाहिँ गाउँको ठाउँ।
पछाडि बस्ने जग्गा छ।
मेरो चाहिँ यस्तो यस्तो पुरानो घरहरू भत्काउनु दिँदैन, नत्र त यहीँ फेरि यता त्यस्ता बस्नु हुन्थ्यो नि इन्जोय तरिकाले। हुन त फ्रीमा त आफ्नो हाम्रो नि एकदम ठिक छ कि घर चाहिँ, अब दामी छ घर, घर अगाडि यत्रो ग्राउन्ड छ। मेन चाहिँ भनेको चाहिँ हामीलाई कपडा सपडा अब कपडा धेरै फोहोर हुन्छ नि त हाम्रो त, तर त्यस्तै पर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ घरकै छेउमा टक्कै यो छ, यो सार्वजनिक तर कपडा सपडा धुने ठाउँ। मेरो कपडा चाहिँ हुँदैछ, कपडा छ, मेरो घर भइहाल्यो। मेरो साइकल छ हाम्रो, यो मेरो साइकलै छ। अब मेन कुरा चाहिँ अब यो घर बेड साहुले पैसा लिँदैन, घर बेटीले गर्दैन, पैसा चाहिँ लिँदैन, त्यही हो।
किनेर ल्याएको नि बुढो बाजेदेखि ल्याएको हो।
हो
अझै एउटा छ। फर्सी त कहाँ कति छ अनुहारै पनि थाहा पाउँछ नि त, कहाँ ल्याएको
ल, यो मेरो रुम चाहिँ मेरो एकदम के अरे पस्ने साथ रुम चाहिँ सकिन्छ, एकदम छोटो छोटो मिठो रुम छ मेरो। गर्मी छ, सस्तोमा, घर साहुले पैसा लिँदैन घरको।